मोटोपनाले तपाई हामी सबैलाई सताइरहेको हुन्छ। हाम्रो दैनिक खानपान र आहार विहारले गर्दा हामी मोटाउँछौँ। हामी जुन रूपले मोटाउँछौँ त्यही रूपले घट्न सकिरहेका हुँदैनौँ। त्यसकारण हामीलाई त्यस कुराले चिन्तित समेत बनाइरहेको हुन्छ। आज हामी तपाईलाई मोटोपनाबाट छुटकारा पाउनु अथवा तौल घटाउनका लागि केही त्यस्ता टिप्सहरू दिँदैछौँ जसले तपाईलाई मोटोपनाबाट छुटकारा दिन सक्छ। तौल घटाउनका लागि क्यालोरीको मात्रा घटाउनुपर्छ, तर कहिलेकाहीँ मानिसले लापरवाहपूर्वक खानामा क्यालोरीको मात्रा घटाउँछन्, जसले गर्दा स्वास्थ्यलाई सकारात्मक भन्दा बढी नकारात्मक असर पारिरहेको हुन्छ। प्रतिदिन 1000 भन्दा कम क्यालोरीको आहारले शरीरलाई आवश्यक सन्तुलित पोषण प्रदान गर्दैन र स्वास्थ्यमा गम्भीर समस्या निम्त्याउन सक्छ। यस्तो अवस्थामा हामी यहाँ तपाईलाई केही चिजहरूको बारेमा बताइरहेका छौँ जसको सेवनले तपाईलाई कुनै हानि नगरी तौल घटाउन मद्दत गर्न सक्छ। अन्डा। अन्डामा लगभग हरेक आवश्यक भिटामिन हुन्छ। यसमा फस्फोरस, क्याल्सियम र पोटासियम जस्ता खनिजहरू समेत मिसिएका हुन्छन्। अन्डा प्रोटिनको मुख्य स्रोत हो। साथै अन्डा विभिन्न स्वादका लागि पनि उपयुक्त हुन्छ। दैनिक अन्डाको सेवनले पनि हामी तौल घटाउन सक्छौँ। विभिन्न किसिमका तरकारीहरू। तपाईहरूलाई थाहा पाउँदा अचम्म लाग्न सक्छ, तर सबै प्रकारका तरकारीहरूले ओजन घटाउन मद्दत गर्छन्, किनभने तिनीहरूमा फाइबर र धेरै पोषक तत्त्वहरू हुन्छन् जसले बोसो जलाउन मद्दत गर्छ। उदाहरणका लागि ब्रोकाउली, काउली, ब्रसेल्स स्प्राउट्स र बन्दकोपी जस्ता तरकारीहरूमा फाइबर र भिटामिन प्रशस्त मात्रामा पाइन्छ र यसले पाचन समस्या कम गर्न समेत मद्दत गर्दछ। हरियो सागसब्जीमा प्रोटिन प्रशस्तै हुन्छ। तरकारी भिटामिन, मिनरल्स र फाइबरको राम्रो स्रोत हो। तरकारी प्रशस्त मात्रामा खाँदा समेत तौल घटाउन सहयोग पुग्दछ। एभोकाडो। धेरैजसो मानिसले आफ्नो आहारमा एभोकाडो समावेश गर्दैनन्। यद्यपि यो फलमा फाइबरको धेरै मात्रा रहेको हुन्छ। यो स्वास्थ्य बोसोको लागि गुणस्तरीय स्रोत हो जसले यसलाई भोक कम गर्नका लागि उत्कृष्ट खाना बनाउन सक्छ। तर यो बोसोको स्रोत भएकाले एभोकाडोमा क्यालोरीको मात्रा पनि उच्च हुन्छ, त्यसैले यसलाई सन्तुलित मात्रामा सेवन गर्नुपर्छ। स्याउ। स्याउमा फाइबर र एन्टिअक्सिडेन्ट प्रशस्त मात्रामा पाइन्छ। यस फलमा एन्टी इन्फ्लेमेटरी गुणहरू पनि हुन्छन् र यसमा फाइटोकेमिकल्स र भिटामिन सी हुन्छ जसले शरीरका साथै छालालाई पोषण दिन्छ र यसलाई स्वस्थ राख्न मद्दत गर्छ। दर्शकवृन्द, यसरी माथि दिएका विभिन्न खानेकुराहरूको सेवनले हामीले तौल घटाउन सक्छौँ। साथसाथै नियमित व्यायाममा ध्यान दियो भने पनि तौललाई सन्तुलित राख्न सकिन्छ।